Hello everyone, welcome back to my YouTube channel. This is me Binod and you watching Binod Vlogs. Hope you are guys fine. अनि म पनि ठिक छु। सो आज चाहिँ गाइज हामी चाहिँ आज हाम्रो यो राज कुमार थापा र सन्जय छेत्री को कन्ट्रोभर्सी आइसकेको छ है। हाम्रो यो सन्जय छेत्री को तर्फबाट हामीले हेरिसकियो, तर राज कुमार थापाको तर्फबाट हामीले हेरेको छैनौँ। सो एउटा भिडियो आउट भइसकेको छ राज कुमार थापाको तर्फबाट। सो हामीले आज क्लियर आउट गर्नेछौँ गाइज, त्यो दिन के भएको थियो, के साँच्चीकै राज कुमार थापाले सन्जय छेत्रीलाई घचेटेकै हुन् त, म्यानेजर लगाएर घचेट्यो भनेर यताउता गरेर भिडियो हाल्दै थियो रुँदै। सो खास कुरो के हो त गाइस, हामी त क्लियर आउट हुनु पर्यो। सो त्यसैको लागि राज कुमार थापाले पनि भिडियो आउट गरिसक्नु भएको छ। सो ढिला नगरिकन हामीले अब त्यो भिडियोलाई हेर्न सुरु गर्नुपर्ने हुन्छ। सो ढिला नगरी सुरु गरौँ। Let's get started video त गाइस। सो गाइज अब चाहिँ हामीले राज कुमार थापाको भिडियो हेरिन्छ होइन, सुरुदेखि अन्त्यसम्म के भएको रहेछ भनेर थाहा पाउनको लागि सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। सो अब ढिला नगरिकन भिडियो सुरु गरौँ है त गाइज।
एउटा भिडियो देखिरहनु भएको होला, यस्तो नराम्रो लाग्यो मलाई चाहिँ। अब मान्छेले चाहिँ बुझेन नि त,
एउटा भिडियो देखिरहनु भएको होला, यस्तो नराम्रो लाग्यो मलाई चाहिँ। अब मान्छेले चाहिँ बुझेन नि त के हो कसो हो भनेर। एउटा भाइ चाहिँ रुइरहेको थियो, पहिला भिडियो हेरौँ ल तपाईँहरूलाई। मैले यो चाहिँ अब स्टार्टिङमा हाल्दैछु सुब्बा भाइको, अझै राइडहरू बाँकी छ 12 मिनट जतिको होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मैले एउटा हुन्छ नि यो चाहिँ कन्फर्म गरिदिउँ भनेर क्या। जस्तै यो एउटा भाइ बिचरा यति रुइरहेको थियो, पहिला यो भिडियो हेरौँ है त। सो यहाँ देख्न सक्नुहुन्छ भिडियो, यो चाहिँ म्यानेजरको फोन हो। ल सुन्नु है एकचोटि,
त्यही कुरा है। अब त्यो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भने चाहिँ कस्तो हुन्थ्यो होला तपाईँहरूलाई होइन?
मैले फोटो खिच्न दिएन भनेर क्या, सुन्नु है,
मलाई एकदम गाह्रो भएको थियो अनि एकदम बिल्ला पनि भएको थियो।
यो चाहिँ सन्जय छेत्रीले हालेको भिडियो होइन, त्यो जुन राज कुमार थापाले भिडियो फोटो डिलिट गरिदियो म्यानेजर लगाएर निकाल्यो भनेर सन्जय छेत्रीले चाहिँ आफ्नो च्यानलमा हालेको भिडियो हो के, रुँदै हालेको भिडियो।
सुन्नु है, सुन्नु
आइन्दा यस्तो नगर्नु होला है, होइन मेरो यो आइन्दा आफू गर्नु होला है।
सुन्नु है, सुन्नु।
यो अब आफूभन्दा सानो भाइहरूलाई माया गर्नु होला। मैले तपाईँले नराम्रो भनेको छैन, केही पनि भनेको छैन, तर एउटा फोटो समेत दिनु भएन।
त्यही त यस्तो भयो क्या, मेन चाहिँ यस्तो नगर्नु उस्तो नगर्नु भयो, तर किन यस्तो गरियो चाहिँ उसले भनेन क्या त्यो कुरा चाहिँ होइन। अनि मैले नि रिप्लाई दिनु, किनभने कमेन्ट भरि सोधेको थियो त्यो क्या, एउटा सानो मिसअन्डरस्ट्यान्डिङले अब भोलि गएर चाहिँ फेरि हुन्छ नि राज कुमार यस्तो उस्तो भन्ने ऊ नहोस्, त्यही भएर चाहिँ भाइलाई पनि मैले यो नराम्रो भन्नको लागि भिडियो बनाएन, जस्ट क्लियर आउट गर्नको लागि क्या।
सही हो, सही हो।
सो म र मम्मी चाहिँ यहाँ
भिडियो हेरेपछि चाहिँ क्लियर आउट हुने भयो कि खास कुरा के हो भनेर होइन। त्यसको लागि चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो भिडियोलाई नकाटिकन अन्तिमसम्म हेर्नु होला है गाइज।
देख्न सक्नुहुन्छ, म यहीँ छु, मम्मी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, यहाँ नि अङ्कल हुनुहुन्छ होइन। सो म तपाईँहरूलाई भिडियो प्ले गरेर देखाइदिन्छु है त, के भएको कसो भएको यो दिन चाहिँ। जस्तै हामी यहाँ कुरा गर्दै थियौँ होइन, किनभने कामको सिलसिलामै अङ्कल हुनुहुन्छ यतापट्टि, यता नि अङ्कल हुनुहुन्छ, मम्मी हुनुहुन्छ, यहाँ विवेक भाइले यहाँ मेकानिकले अब हुन्छ नि बाइक बनाइरहेको छ। अनि म चाहिँ यहाँ ट्याक्क अब क्यास आएको थियो, म चाहिँ क्यास स्यास गनेर कति कहाँ, किनभने कारोबार गरेपछि त देखाउनु पऱ्यो कहाँ हुन्छ कति हुन्छ। यो चाहिँ मेरै पसल हो, Rajkumar Thapa cycle and rental.
सही हो, सही हो।
So यहाँ मैले पैसा गनिरहेको थिएँ के के को कति भनेर होइन। सो हाम्रो भाइ आउँछ, म तपाईँलाई फुल भिडियो देखाउँछु है त। ल हतार नगरौँ, आरामले हेर्नु है त। ल सो देख्न सक्नुहुन्छ, म मम्मी सबैजना मिलेर त्यहाँ पैसा गन्दै थियो। अनि त्यतिकैमा तपाईँको पैसा गन्दा गन्दै भाइ आउँछ है। सो एकछिन म तपाईँलाई देखाउँछु है त। सो अनि हामी चाहिँ यहाँ अब यो अङ्कल भयो, यता अङ्कल भयो, मम्मी थियो। मैले चाहिँ मम्मीलाई चाहिँ अब नदेखाऊ, पर्सनल कामहरू हुन्छ नि त। भाइ यहाँ भ्लग बनाउँदै आउँछ, मैले उसलाई नखिच भने होइन नि, फेरि हेर्नु है यहाँ भाइ आउँछ, भाइ नखिच यता
सो सन्जय भाइ चाहिँ आइसकेको छ होइन, भिडियो खिच्न आइसकेको छ। राज कुमार थापा ब्रोले चाहिँ यता चाहिँ नखिच, उता मात्रै खिच भनेको रहेछ होइन। उता चाहिँ पर्मिसन दिएको रहेछ, यता चाहिँ नखिच, उताको मात्रै खिच भनेको रहेछ। सो उता खिच्नलाई चाहिँ सन्जय भाइले चाहिँ पर्मिसन पाएको रहेछ क्या होइन, यसरी बुझाउ न।
भनेको छु, भाइ भ्लग बनाउँदै आयो, बरु उता चाहिँ खिच भनेको छु, हेर्नु है यहीँ उता खिच भनेको छु मैले। सो यता भाइले भिडियो बनाउँछ होइन, अब यता खिच्दैन अनि भाइले म पसल चाहिँ खिचौँ भने होइन, मैले ऊ यता चाहिँ खिच, यतिमा चाहिँ नखिच, किनभने पर्सनल स्पेस हुन्छ नि त, अङ्कल हुन्छ यताउता, त्यही भएर यता चाहिँ नखिच भनेको छु क्या मैले। सो भाइले चाहिँ मलाई पर्मिसन माग्यो, यतापट्टि खिचौँ भने मैले हुन्छ उता गएर खिच भने होइन। अनि भाइ अब यहाँ क्यामेरा बोकेर यतापट्टि आयो, पसलको यताउता खिच्छ, भाइले नखिच्ने होइन, मैले खिच भने, किनभने यहाँ चाहिँ अब अङ्कल हुन्छ, मेकानिक हुन्छ, सबैजना आउनु मन लाग्दैन नि त, त्यही भएर। अनि यता पनि दिदी हुनुहुन्थ्यो, तपाईँलाई देखाउँदा हुन्छ भन्यो, दिदीले पनि मलाई चाहिँ नदेखाऊ, पसलको चाहिँ जति खिच्नु खिच भनेको छ क्या त्यहाँ। सो देख्न सक्नुहुन्छ भाइले चाहिँ पर्मिसन माग्यो यतापट्टि। अनि भाइले अब के के खिच्ने अब सोच्नु पऱ्यो नि त, अनि यताउता मजाले हेर्छ भाइले होइन। अनि दिदी चाहिँ त्यहाँबाट निस्केर गइदिन्छ, किनभने हामीलाई चाहिँ त्यति भिडियोमा आउनु मन लाग्छ।
त्यो ठिकै कुरा है राजकुमारको पनि। अब त्यहाँ चाहिँ खिच्न पर्मिसन दिएको रहेछ, दिदी पनि बाहिर निक्लेको भनेपछि खिच, मेरो चाहिँ नखिच, पसलको चाहिँ खिच भनेको रहेछ क्या होइन।
दिदी आउँछ भने ठिक छ, दिदी उता गयो, किनभने भाइलाई भिडियो खिच्नु पर्ने भएर। अनि भाइ खिचिरहेको छ यहाँ मजाले, यहाँसम्म हामीले केही भनेको छैन, भाइलाई मजाले खिचिरहेको छ भाइले होइन। यहाँ अब बेमान भाइले कहाँ गर्छ भनेर म तपाईँलाई देखाउँछु अर्को क्यामेराबाट। पहिला यो हेर्नु न आरामले। ल भाइले यसो यसो यहाँ भाइ मजाले भिडियो बनाइरहेको छ। भाइलाई एउटा पनि कम्प्लेन सम्प्लेन केही पनि छैन। ल हेर्नु त ल, भाइलाई हामीले भिडियो खिच्न दिएन, फोटो खिच्न दिएन भनेर हालेको छ नि जुन। सो भाइले देख्न सक्नुहुन्छ मजाले फोटो खिचिरहेको छ क्या, भिडियो पनि खिचिरहेको छ आरामले। भित्र हुन्छ सुपर बाइक हाम्रो सबै, उसलाई सबै खिच भनेको छ क्या, नखिच केही पनि भनेको छैन भाइले।
ओके ओके।
अब यहाँ बेमान के गर्छ, काम कहाँ बिगार्छ भनेर म तपाईँहरूलाई अहिले भन्छु है त। भाइ एक्लै आएको बेला चाहिँ उसले केही गरेको छैन, ऊ हाम्रो म्यानेजर पनि आइरहेको छ, उसको साथी आयो। अब यहाँ साथीले चाहिँ के बिगार गर्छ भनेर म तपाईँहरूलाई ठ्याक्कै देखाउँछु है त। यत्तिकै पहिला हेरौँ के हो कसो हो। ऊ बाइकहरू देखायो भाइले, भिडियो खिच्न कसैले पनि रोकेको छैन है। हामी हाम्रै काममा यहाँ बिजी छौँ, पैसाहरू के के यताउता अलिकति पर्सनल हुन्छ नि त बिजनेसको। अनि यहाँ दुईजना हेर्न थाल्यो, अब के हुन्छ भनेर हेर्नु होला है त। ल सो म चाहिँ फोनमा बिजी थिएँ, एकछिन सामानहरू मगाउनु थियो नि त, त्यही भएर फोन गरेर म्यानेजरलाई भनिरहेको थिएँ। हाम्रो मेकानिक भाइ भयो, यतापट्टि अङ्कलहरू भयो, भाइ अझै पनि वेटिङ गरिरहेको छ होइन। मैले अहिलेसम्म उनीहरूलाई अब आफ्नो काम हुन्छ नि त, उनीहरूलाई खिच भनेको चाहिँ
सो राजकुमार थापाहरू चाहिँ त्यहाँ आफ्नो व्यवहारहरूमा यताउता बिजी रहेछन् होइन, पैसाहरू यताउता गन्दै होलान् अथवा अब सामानहरू अर्डरको यताउता होइन, अब वेटिङमा रहेछ कि भाइ। अब जे होस् पर्मिसन चाहिँ पाएको रहेछ होइन उसले भिडियो खिच्नलाई। अब भित्र गएपछि के हुन्छ।
क्या मैले केही कुरामा रोकेको छैन उनीहरूलाई। मैले यता चाहिँ नखिच्दै अङ्कलहरूको फेस नदेखाइदियो, उता जति खिच्नु नि खिच्छ भनिरहेको छ क्या यहाँ चाहिँ। सो भाइहरू चाहिँ फोटो खिच्ने भन्यो होइन, ट्याक्क लाएर अनि म्यानेजरले हुन्छ भन्यो, मैले नि अनि ल म आएँ भनेर ट्याक्क हाफ कटु लगाएको छु, कटु चाहिँ ननिकालिदेऊ ल भाइ भनेको छु मैले है। त्यहाँबाट म गएँ यहाँ, किनभने घाम चाहिँ कालो आउँछ आदि भनेर मान्छेहरू पनि त्यो लाज लागेको भएर ल भित्र जाउँ भने उसले यसलाई फोन दियो। फोन दिएर यहाँ बिगार के गर्यो भने हेर्नु यहाँ लुकेर भिडियो बनाउँछ क्या, जे पाइदिए क्वेसन सोध्ने। अनि यो मान्छेले चाहिँ बिगार गरेको त्यो भाइले भन्दा पनि उसको साथीले त्यहाँ भिडियो खिच्न थालिसक्यो, जे पाए त्यही भिडियो बनाउन थालिसक्यो क्या। म अर्को क्यामेराबाट देखाउँछु तपाईँहरूलाई। सो देख्न सक्नुहुन्छ भाइ चाहिँ पछाडि पछाडि त्यहाँ जे पाए त्यही भिडियो बनाएर आइरहेको छ
सो मलाई लाग्छ होइन राजकुमार थापाको मन चित्त दुखेको चाहिँ अब नखिच यताउताको नखिच भनेको चाहिँ उसले चाहिँ अब क्वेसनहरू गर्यो अथवा अरू नखिच्न भनेको पार्टहरू खिच्यो भनेर चाहिँ चित्त दुखायो जस्तो लाग्यो होइन। त्यसपछि चाहिँ के हुन्छ है त।
क्या, जे पाए त्यही क्वेसन सोधेर अनि उनीहरू चाहिँ अब कन्टेन्ट हेर्नु नि त्यहाँ भिडियो खिच्दै आइरहेको छ क्या, जे पाए त्यही सोधेर। मैले फोटो खिचौँ भनेको ऊ चाहिँ त्यहाँ भिडियो बनाएर बसिरहेको छ क्या, जे पाए त्यही क्वेसन सोधेर। मैले फोटो पनि खिच्न दिएँ, नदिएको होइन ऊ भाइले जे पाए त्यही क्वेसन सोध्यो, मलाई डाउट लाग्यो कि अनि के रहेछ भनेर मैले आफै पर्सनली चेक गरेको है। हेर्नु यहाँ मैले ड्याक्क लाएर म अर्को क्यामेराबाट पनि तपाईँलाई देखाइदिन्छु होइन। फोटो खिच्नको लागि म रेडी भएको मान्छे, म फेरि ब्याक गरेर देखाइदिन्छु है त। फोटो खिच्न प्रब्लम भएन क्या, जस्तै हामी आयौँ होइन, उसले यहाँबाट क्यामेरा खिच्न थालिसक्यो क्या, यहाँबाट खिच्दै खिच्दै गइरहेको छ कि उसले, जे पाए त्यही उसले क्वेसन सोधिरहेको छ मलाई, अनि ऊ त्यहाँ खिच्दै गइरहेको छ क्या आरामले। म फोटो खिच्नलाई रेडी, कपाल मिलायो, फोटो खिच्न रेडी भएको मान्छे है। लास्टमा गएर उनीहरूले मलाई अनि त्यो जे पाए त्यही क्वेसन सोधेर मैले क्यामेरा चेक गरेँ, किनभने उनीहरू त्यही उद्देश्यले आएको थियो क्या, कन्ट्रोभर्सी भन्छ नि होइन। ट्याक्क मैले चेक गरेँ, त्यसपछि अर्को क्यामेराबाट देखाउँछ है त फेरि मैले ल तपाईँहरूलाई। सो यो चाहिँ सेकेन्ड क्यामेरा हो क्या हाम्रो, हुन्छ नि यतापट्टि पछाडिपट्टि छ यो सेकेन्ड क्यामेरा। मैले चाहिँ आफै चेक गरेको पर्सनली है, म्यानेजर यतिखेर। अनि यतापट्टि यो ठुलो गरौँ न।
सन्जय भाइले भन्थ्यो होइन म्यानेजर लगाएर निकाल्यो भनेको भन्थ्यो होइन, तर यहाँ भिडियोमा चाहिँ अहिलेसम्म चाहिँ म्यानेजर लगाएर निकालेको चाहिँ देखिएको छैन होइन। त्यही राजकुमार फोटो।